Hi Deepak, how are you doing?
Hi Prisma, I'm good. तिमी कस्तो छौ?
मलाई पनि ठिक छ दीपक। सो आज चाहिँ मैले जस्ट यो भिडियो बनाउनुको मेन रिजन त्यस्तो केही पनि छैन, तिम्रो युकेमा अहिलेसम्मको एक्सपिरियन्सेसहरू कस्तो भइरहेको छ, I just wanted to understand things first hand from an international student who is already there, होइन? सो तिमी युके गएको I think कति 3 इयर्स जति भयो होला, होइन? 2-3 इयर्स?
2.5 इयर्स जति भयो।
ओके, सो त्यो टाइम पिरियडमा चाहिँ तिम्रो जस्तो एक्सपिरियन्सहरू के कस्तो भयो, त्यसको बारेमा चाहिँ हामी आजको यो भिडियोमा डिस्कस गरौँ, होइन? सो तिमी युके चाहिँ कुन युनिभर्सिटी, कुन कोर्समा गएको थियौ, इन which year?
म युके 2023 सेप्टेम्बर।
ओके।
म अनि it's been 2.5 years. University of ग्रिनिचमा हो म इनरोल भएको। अनि मैले चाहिँ एकाउन्टिङ एन्ड फाइनेन्स पढाएँ हो। अनि मैले the reason मैले यो मोड्युल, यो सब्जेक्ट चुज गरेँ इज म एसिसिए पढ्न खोजिरहेको हो, which is a chartered account course. अनि जब मैले यो कोर्स गर्छु, मैले एक्जाम्सन्स पाउँछु एसिसिएमा, त्यही भएर मैले यो
ए ओके। अनि जस्तै तिमीलाई फर्स्ट चोइस नै युके थियो कि पहिला कुनै कन्ट्री ट्राई गरेर अनि then you switch to UK कि?
फर्स्ट चोइस युके थिएन, मैले युके कन्सिडर गरेको थिएँ, तर मैले फर्स्ट चाहिँ मेरो रिलेटिभ्सहरू युएसमै भएको कारणले मैले युएस चुज गरेँ हो। अनि जब युएसमा मेरो I don't know के भयो, मैले रिजेक्सन पाएँ।
अनि सेकेन्ड अटेम्प्ट गरेनौ युएसकै इन्टरभ्यूको लागि?
गरेन, त्यसपछि मैले युकेको लागि गरेँ।
ओके, सो तिमी युके गयौ होइन, अनि like was there any cultural shock at first when you went to UK? तिमीलाई के के कुरा चाहिँ एकदम सकिङ लाग्यो अबाउट युके?
मलाई भेपिङ कल्चरको बारेमा थाहा थियो यता, भेपिङ कल्चर मलाई थाहा थियो एकदमै छ, तर एकदम एक्सट्रिम लेभलमा छ भनेर थाहा थिएन क्या। If you C 8-9 वर्षको बच्चा, they will have a vape in the hand, अनि यताउता घुमिरहेको हुन्छ। यताको बच्चाहरू, नेपालको बच्चामा नेपालको त्यो अपब्रिङ्गिङ सिस्टम र यताको अपब्रिङ्गिङ सिस्टम मेजर डिफ्रेन्स छ, मेजर डिफ्रेन्स छ। यताको अपकमिङ जेनेरेसन एकदम वर्स हुन्छ जस्तो फिल हुन्छ मलाई, because तिनीहरूलाई धेरै फेसिलिटिजहरू छ। अनि वान अफ the reason कि यता प्यारेन्ट्सहरूलाई they can't touch के, किड्सहरूलाई टच गर्न मिल्दैन त्यो डोमेस्टिक रिजनले गर्दा। So they know the laws के, तिनीहरूलाई लज थाहा छ, सो they will make a big mess के यो कुराले चाहिँ।
ए ओके। अनि जस्तै तिमीलाई अहिले like you have been there for 2.5 years होइन, युके गएर do you think it was the right decision for you अहिले आफ्टर 2.5 इयर्स सोच्दाखेरि? अनि त्यो बेलामा तिम्रो माइन्डसेट कस्तो थियो अबाउट युके, अनि now what is it like, do you think it was the right decision for you?
I don't know right हो कि रङ हो, it's just I thought कि मैले जहाँ गएँ नि I would do something out of it. So US जाँदा पनि I don't know के राइट हुन्थ्यो के रङ हुन्थ्यो, because the only thing you know is you just have to have faith in yourself. किनभने अगाडिको सिचुएसन कस्तो हुन्छ त अनप्रिडिक्टेबल नै हो नि त, त्यो त तिम्रो हातमै छैन।
Yeah, right.
So the only thing you do is trust yourself, अनि आफ्नो hard work is thing I had. So I was like म जान्छु, चान्सेस एकदम हाई थियो, because UK was something like everybody was saying no UK, no UK, because job opportunities एकदम लेस छ, सबै कुरा Verse छ।
Right.
तर I was like जबै नपाउने त हुँदैन होला नि, लाइक जबै पाउँदैन त कस्तो अरे। 3 वर्षसम्मको my bachelor course was 3 years plus मैले एउटा एडिसनल इयर लिन मिल्थ्यो प्लेसमेन्टको थ्रु। तर I was I will figure out, मलाई त्यो फिगर आउट गर्छु भनेर त्यो कन्फिडेन्स थियो। अनि स्टार्टिङको 2 महिना जब नपायो मैले, स्टार्टिङको 2 महिना यता मेस हो, because स्टार्टिङको 1 महिना वाज मोर लाइक कि मलाई एडजस्ट हुने टाइम लाग्यो यताको इन्भाइरोमेन्टमा, कि बस ट्रान्सपोर्टेसन सिस्टम के हो, लोकेसन्सहरू के हो, म जहाँ आएको छु त्यताबाट मेरो युनिभर्सिटी कसरी जाने। किनभने स्कुलमा हामीलाई यो कुरा सिकाउँदैन क्या, you just they won't do this होइन। तिनीहरूले तिमीलाई त्यही हो अल्फा बिटा ट्यान थिटा सिकाउँछ, तर तिनीहरूले कसरी सिकाउँदैन नि त डिरेक्सन्सहरू।
So was there anyone who helped you initially? तिमीलाई कसैले फर्स्टमा तिमी युके जाँदा हेल्प गरेको थियो कि you figured it out on your own?
I won't lie, I had मैले एकदम राम्रो राम्रो मान्छे यता चिने who are very helpful. यताको मान्छेहरू, because they know mostly if you see somebody else international students, तिनीहरू they know the same के, we share the same problems. So they are like problem पाए अनि कसैलाई हेल्प गर्नु is like a very good gesture नि त।
So they will try the best to help you.
ए हजुर।
अनि some of the people really help me. For example, कुन कुन स्टोरमा I will get the cheapest groceries and stuff like that. अनि डिरेक्सन्सहरूको बारेमा चाहिँ you will get some apps like Citymapper, अनि you can just figure out कहाँदेखि कहाँबाट कसरी जाने, ट्रेन लिने, बस लिने, अनि makes more convenient kind of.
A okay. अनि तिमीले इनिसियली जाँदाखेरि चाहिँ जस्तै how was your first week? Walk me through your first week in UK. तिम्रो क्लास स्टार्ट हुन कति टाइम बाँकी थियो अर लाइक कस्तो थियो त्यो फर्स्ट विक स्टुडेन्ट तिमी जब त्यहाँ ल्यान्ड भयो अनि how was the time and like तिमीलाई के के प्रब्लम्सहरू भयो इनिसियली?
सो फर्स्ट विकमा सबैभन्दा मेजर प्रब्लम त म एयरपोर्टबाट ल्यान्ड भएँ अनि I didn't had anybody in UK के। For example, most of the people, there will be at least some person who will come at the airport, who will show up at the airport and at least receive them, right? अनि I didn't had. अनि I was like, म नेपालमै हुँदा लक्किली मैले एउटा रुम बुक गरेको थिएँ, अनि मैले सम how उसलाई डिपोजिटहरू सबै पे गरिदिइसकेको थिएँ। वाज अ इन्डियन डुड, एकदमै राम्रो थियो। अनि जब म यता आएँ, एयरपोर्टबाट यताको म जुन प्लेसमा मैले एकोमोडेसन ल्याएको थिएँ, मलाई लोकेसन नै थाहा। अब कसरी फिगर आउट गरौँ भन्दा मेरो सबै साथीहरूले "Get a Uber, get a taxi, त्यसलाई लोकेसन भन, अनि डिरेक्टली पोस्ट कोड भन्दा डिरेक्टली ड्रप गरिदिन्छ नि त।"
ओके।
तर I was like, no, म ट्रेन नै लिन्छु होला। तर ट्रेनमा लिन पनि you have to have Apple Pay, some card that you can. अनि I didn't, मलाई त्यो एक्सेसहरू केही पनि थाहा छैन, because never use it before in Nepal. अनि there was a मैले अलिअलि क्यास लिएर आएको थिएँ नेपालबाट आउँदा। अनि गएको, अनि ब्ल्याक क्याब भनेर हुन्छ कि यता, which is like premium one के। नर्मल उबर गर्न मिल्दैन, किनभने फोन नम्बरहरू त्यो आउने साथै त I can't connect the SIM card to my stuff like that. अनि मैले त ब्ल्याक क्याब थाहा थिएन प्रिमियम हो, बसेँ, सिधै बसाउँछ भने के, they won't even say you the price, stuff like that. सिधै तिमीलाई ब्ल्याक क्याबमा तल एयरपोर्टको तल गयो भने बसाइदिन्छ। गएर बसेको, 170 पाउन्ड भन्थ्यो कि। त्यो बेला मेरो दिमागमा मोस्ट इम्पोर्टेन्ट थिङ वाज घर पुग्न, जुन एकोमोडेसन मैले ल्याएको छु त्यहाँ पुग्न, जसरी पनि पुगौँ, that was the priority. So I paid it. Later on I realize कि इफ मैले रुट राम्ररी बुझेको भए, इफ मलाई कसैले हेल्प गरिदिएको भए, I would have save that 170 pounds के, which was स्टार्टिङमा आउँदा you just want to save each and every penny you can के, because तिमीलाई थाहा।
त्यो कति हुन्छ जेनरली, कति हुन्छ? तिमीले 170 पाउन्ड जुन पे गर्यौ, त्यो नर्मली तिमीलाई अलरेडी इन्फर्मेसन थाहा भएको भए कति पाउन्ड हुन जान्थ्यो त्यो?
नर्मली 20 पाउन्ड्स, 20 पाउन्ड एकदम राम्ररी घर पुग्थ्यो होला।
ए ओके।
तर 150 पाउन्ड्स भनेको was, it's not the money, किनभने यता आएर तिमीले काम गर्न थालिसकेपछि you will earn money, right? तर त्यो स्टार्टिङ जब पनि छैन, अगाडि के छ थाहा छैन, भोलि के खाने थाहा छैन, त्यस्तो सिचुएसनमा त्यो 150 pounds is like a major money, it's a very big.
Big
त्यही भएर।
तिमीले फर्स्ट जब चाहिँ कसरी पायौ युकेमा?
स्टार्टिङको एक महिना, स्टार्टिङको 2 हप्ता मलाई फिगर आउट गर्न लाग्यो कि के गर्दा चाहिँ जब पाउँछ। अनि त्यसपछि धेरै युट्युब
के गर्दा पाउँदो रहेछ?
धेरै युट्युब भिडियो हेरेँ, तर त्यो गर्दा पाउँदैन। सो don't go, युट्युब नजाऊ।
ए हो।
बेस्ट के हुन्छ भन्दाखेरि इफ कसैलाई तिमीले कसैलाई चिन्छौ अनि उसले रेकमेन्ड गरेर if they somehow manage your trial shift, अनि if you go for trial, that's the best thing. Recommended job are easy because you already have somebody who is working at the same place, अनि उसले नै अलिकति हुन्छ नि, त्यो अलिकति भनिदियो, अनि you somehow get the trial is the most convenient one. तर if not so, the best thing नेपालबाटै आउँदा get a print out CV, जेसुकै लेख त्यसमा, वेटरको जब गरेको छु, ये गरेको छु, त्यो गरेको छु, just put some experiences up त्यसमा, हालिदेऊ सिभीमा। अनि it should not be true, त्यो ट्रु हुनुपर्छ भन्ने छैन। अनि the motto of the CV is not कि त्यसले तिम्रो एक्सपिरियन्सेस पढ्छ, they just want कि तिम्रो त्यो फोन नम्बरवाला त्यो एउटा कार्ड हुन्छ नि, तिमीले त्यसले कसैले तिम्रो सिभी पनि हेर्दैन कि, they just want the phone number कि if they need you, they will just give you call अनि ask you for a trial shift. त्यस्तो हुन्छ।
ए
कतिजनाले फेरि अनलाइन जब्सहरू पनि पाउँछ आउने साथै, इन्डिड भन्ने डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्स हुन्छ। If you are lucky, you might get it, तर chances are very low. So the best case scenario would be you make a CV, अनि त्यसपछि हरेक स्टोरमा जाऊ। मलाई थाहा छ त्यो एकदम लाज लाग्छ, आउने साथै नेपालमा आएर ल कुनै पसलमा गएर "Do you have a job?" भन्नु नै कस्तो अक्वर्ड फिल हुन्छ। त्यसमाथि त्यता कोही कस्टमरहरू छ नियर बाई भन्दा त्यो लाज लाग्छ कि म वेट गर्छु, कस्टमर खाली हुन्छ अनि। No, don't do it. यता तिमीले कसैलाई चिन्दैनौ, तिमीले घरै छोडेर आएको छौ भन्यो भने don't care anybody else, तिमीलाई मतलब पनि नहुनु, just go in, just ask, "Hi sir." अनि there should be Don't just go in अनि ask them कि, "Hi, do you have any vacancy?" No, don't do it. Just go there अनि simply say, "Hi sir, म I have been here for like 2 weeks or one month. I don't know. I'm a very hardworking guy." Just try to interact for like one minute at least. Make a pitch for one minute. कति 90% will do. Just go in अनि just say them कि, "Hi, do you have a job?" And they will say straight no and they will leave. So no, it won't make sense. It won't make sense. त्यसरी सोच्यो भने you will never get a job. It's very hard for you. 6-7 महिनै लाग्छ स्ट्रगल गर्दा गर्दा। एटलिस्ट जाऊ, मेक अ प्रपर पिच कि, "Hi sir, I have been looking for a job from a long time. I'm a very hard working guy. I just need one chance or something." And when you do that, it just makes a big difference, which is major if you think about it. So it kind of it might work luckily. 50वटा पसलमा गएर जब पाउनुभन्दा र 10वटा पसलमा एउटा जब पाउनु is a big difference, होइन?
राइट, तिम्रो टाइम पनि सेभ भयो। सो इनिसियली जाँदा तिम्रो फर्स्ट जब चाहिँ के थियो युकेमा?
मैले सबैभन्दा फर्स्टमा मैले जब पाएन। मैले आफ्नै आफै खोजेको थ्रु जब पाइनँ। मैले धेरै ट्राई गरेँ, मैले पाइनँ। सो मेरो एउटा फ्रेन्ड थियो who used to work in a different restaurant. अनि उसले मलाई लिएरै गयो सिधै भित्र रेस्टुरेन्टमा। अनि त्यता उनीहरू टर्किस पिपलहरूले when they start the shift, त्योभन्दा अगाडि नै बसेर they will have a proper dining के, सबैजना बसेर मिलेर खान्छ, then they will start the working. Friday, Saturday यता एकदमै बिजी हुन्छ रेस्टुरेन्टहरूमा, किनभने फ्राइडे, स्याटरडे विकेन्ड्स हुन्छ, so they will try to enjoy. रेस्टुरेन्ट्सहरू busy हुन्छ, लाइट अप हुन्छ। सो सबैजना खाजा खाइरहेको थियो। मेरो साथीले मलाई लिएर गयो अनि was like, "Hi, he is my best friend. He is looking for a job from a long time. Do we have any vacancy?" Stuff like that. अनि owner was very nice. He was a very good guy. अनि उसले चेक गर्यो, किचनमा चेक गर्यो, केही छ र हामीले कहीँ सेट गर्न मिल्छ भनेर। अनि I got my first job त्यसरी नै। म किचनमा गएँ। अनि यता जुन मेन्सको प्लेट हुन्छ, you will have a small portion of salad के हरेक प्लेटमा, लाइक हरेक मेन्सको प्लेटमा normally you will have a small portion of salad. So I used to do that. त्यो प्लेटहरूमा स्यालेड लागेर मैले त्यो सेफहरूलाई पास गर्नु पर्थ्यो प्लेट। सो तिनीहरूले त्यो बाँकीको रेस्ट अफ the फुडहरू हालेर डेलिभर गर्थ्यो अगाडि फ्रन्ट पिपललाई। So That was my first job.
A okay. A okay, ठिक छ। अनि लाइक तिमीले त्यो पार्ट टाइम गरिरहेको थियो होला होइन, अपार्ट फ्रम स्टडिज? अनि did that अनि कति टाइमसम्म चाहिँ तिमीलाई नेपालबाट फ्यामिलीले पैसा सेन्ड गर्नु पर्यो, अर तिमी जान्न पाइ after you got the job, तिमीले completely you became independent and you was like यो कस्तो थियो त तिम्रो?
I won't से कि, किनभने यता प्रब्लम चाहिँ के भन्दाखेरि कम्पेयर टु अरू university, it's not hard. 12-13 हजार रुपियाँ कमाउन it's not hard. 12-13 हजार pound, you might get it easy. तर if you focus studies at the same time, do your assignments all by yourself, go to university on your classes, not just ask your friend to do my attendance or stuff like that. It might be a bit harder because तिमी पढ्नु पनि अनि 12-13 हजार plus the normal expenses you will already have. It's very hard. म चाहिँ लकी कहाँ भयो भन्दाखेरि I used to do tutoring in Nepal. नेपालमा अलिअलि मसँग एक्सपिरियन्स थियो, बच्चाहरूसँग कसरी कुरा गर्ने, ट्युसन्सहरू कसरी गर्ने। So when I came here, there is a grammar school भन्ने हुन्छ, which is after class 5 you will have two kind of school. एउटा चाहिँ ग्रामर स्कुल हुन्छ, एउटा चाहिँ नर्मल स्कुल हुन्छ। सो मोस्टली सबै प्यारेन्ट्सको एप्रोच के हुन्छ भन्दाखेरि म मेरो छोराछोरीलाई ग्रामर स्कुल पढाउँछु। The reason is grammar school is like top level school. Only the good brains will go there. So सबैको मेन्टालिटी त्यही नै हुन्छ। So they want their child to be start preparing from grade 3 or stuff like that. अनि क्लास थ्रीबाटै they will put tuitions and that. अनि I just got lucky, my one of my friend used to do this. अनि उसले नै मलाई भन्यो। अनि they pay really good money. For 2 hours they used to pay me £70, which is big money, which is very big money. किनभने म रेस्टुरेन्टमा 6-7 घन्टा काम गर्थेँ, I used to get £70. तर यता मैले 2 घन्टामै पैसा कमाउनु अनि अल क्यास। यता क्यासमा काम पाउनु is a major deal. You will not get cash in hand, किनभने एनआई हुन्छ, त्यो नेसनल इन्सुरेन्स हुन्छ, त्यसको बेसिसमा तिमीले पे पाउँछौ जहाँ पनि। सो सबैको एप्रोच नै हुन्छ कि if I get a NI job अनि if I get a cash on hand job, life set हुन्छ जस्तो एप्रोच हुन्छ, किनभने क्यास ह्यान्ड जबमा you don't have to pay tax, किनभने you will only get cash. Easy हुन्छ।
ए ओके। अनि जस्तै के भन्छ, अहिले चाहिँ जस्तै तिमीले पहिला त्यो कामहरू गर्थ्यौ, अहिले चाहिँ तिमी के के गर्दैछौ? अनि लाइक तिम्रो डे इन अ लाइफ चाहिँ कस्तो हुन्छ त अहिले after 2.5 years in the UK, like academic?
A day in life is like थर्ड इयर चल्ला छ। इक्जाम्सहरू, असाइनमेन्ट्सहरू एकदम धेरै हुन्छ। सो त्यसको लागि मैले मेरो 2 year, one year, second इयरको fee all by myself मैले आफै तिरे हो। अनि थर्ड इयरको फर्स्ट सेमेस्टर पनि मैले आफै तिरे हो। अनि सम how lucky भयो कि के भयो, अपर्च्युनिटी पाएको थिएँ बिचमा नेपाल जाने, गएँ, नेपाल पनि गएँ। अनि I spend like 20-21 days त्यता। अनि अब चाहिँ a day in a life, if you ask me, I have luckily got a internship, so म बिहानै 9 to 5 intern गर्छु। अनि 5 बजे आइसकेपछि रसमा I have to go restaurant जान्छु म। सेम रेस्टुरेन्ट हो, म अहिले फ्रन्टमा काम गर्छु। It's nice. So त्यता 5-6 घन्टाको सिफ्ट हुन्छ। 10, 10:30तिर म लिभ गर्छु होला। अनि आएर फेरि घर आएर असाइनमेन्टहरू गर्न खोज्छु, के बाँकी छ मेरो कामहरू, खानासाना बनाउनु पऱ्यो, स्टफ लाइक that. गर्दा गर्दा 12, 12:30 बज्छ। अनि त्यस्तै नै हुन्छ है। मोस्टली म 4 दिन जति इन्टर्न गर्छु, 2 दिन युनिभर्सिटी गर्छु, काइन्ड सम how manage गर्नु।
अनि तिम्रो क्लासेस कति आवर्स छ?
मेरो क्लासेसहरू 3 दिन हुन्छ। मेरो क्लासेसहरू 9 ओ क्लक स्टार्ट हुन्छ। जस्तो नेपालमा हुन्थ्यो नि कि 9 बजे जाने, 3 बजे सकिने, यता त्यस्तो हुँदैन। क्लासेस तिम्रो फर्स्ट तिम्रो लेक्चर तिम्रो 9 to 11 छ भने you might have a break for 2-3 hours, अनि then you will have a tutorial class. So त्यस्तो हुन्छ। त्यो बिचको ब्रेकमा if you can utilize is by doing assignment, केही पढेर, आफ्नो इक्जामहरू प्रिपेयर गरेर, it's nice, you will have breaks in between.
Okay. अनि जस्तै अहिले त अब नेपालको स्टुडेन्ट्सहरू, नेपाली स्टुडेन्ट्सहरूको फर्स्ट डेस्टिनेसन चाहिँ युके अहिले जेनरली भइरहेको हुँदैन, होइन? Because फर्स्टमा युएस ट्राई गर्यो अथवा अस्ट्रेलिया ट्राई गर्यो, युकेमा गाह्रो छ, फाइनेन्सियली स्ट्रगल हुन्छ, गएको स्टुडेन्टहरूलाई पनि कति गाह्रो छ भन्ने हामीले एभ्री डे नै सुनिरहेको हुन्छौँ, होइन? सो इभन कन्सल्टेसनमा आएको कति स्टुडेन्टहरूको पनि सेम कम्प्लेन हुन्छ, मेरो साथीहरूले कति दुःख पाइरहेछ भनेर। सो तिम्रो त्यो 2.5 इयर्सको एक्सपिरियन्समा चाहिँ तिमीले चाहिँ नेपालबाट स्टुडेन्ट्सहरू के के सिकेर आयो भने चाहिँ उता त्यस्तो डिफिकल्ट हुँदैन, even when they are in student visa, के के स्किल्स चाहिँ सिकेर आउनु पर्ने रहेछ त स्टुडेन्टहरूले? सो त्यो चाहिँ what do you think from your experience?
के सिकेर आउनु भन्दा I think barber. If you are यता तिमीले बार्बरको जब सिक्यौ भने तिमीले लन्डनको जुनसुकै ठाउँमा जाऊ, you will get a job if you are very good in it. You have to be professional. If you are good, if you have good training, तिमीले लन्डनको जुनसुकै ठाउँमा जब पाउँछौ। That's I can guarantee. त्यो मेरो ग्यारेन्टी हो त्यो चाहिँ। You will get a job anyway. Plus additionally, if you ask me, maybe experience भएको राम्रो हो, तर if you don't have experience, that's also fine, because I understand 12 पछिको एप्रोच नै तिम्रो बाहिर जाने हुन्छ। So in between you won't have that time, किनभने डकुमेन्टेसन अनि कति कुराहरू भइरहेको हुन्छ। So you won't have that training time कि त्यो ग्याप नै हुँदैन खासै। So if you don't have त्यो बार्बर एक्सपिरियन्स अनि केही पनि एक्सपिरियन्स छैन भने the only thing you can do is त्यो मेन्टालिटी कि घरबाट निस्केको छु, अस्ट्रेलिया, अमेरिका, युके गए नि केही फरक पर्दैन। मान्छेहरूले यता पनि जब खोजेको छ, यता पनि बवाल करियर बिल्ड गरेको छ। I know people जसले राम्ररी पढेर, इन्टर्न गरेर स्पोन्सरसिप नै पाएको छ। त्यो मेन्टालिटीको कुरा हो। स्पोन्सरसिप पाउनु is like a very big deal. अनि स्पोन्सरसिप पनि पाउँछ मान्छेहरूले। त्यो तिमीमै डिपेन्ड गर्छ कि, त्यो युकेमा डिपेन्ड गर्दैन, त्यो
गर्ने मान्छेले जहाँ पनि गर्छ भने जस्तै।
अनि त्यो लक पनि हुन्छ, अभियसली लक पनि एउटा फ्याक्टर हो, तर it's just you त्यो मेन्टालिटी राख अनि होपफुली गडले सबै कुरा राम्रो गरोस् काइन्ड अफ।
ए, ओके। जस्तै बार्बर भन्यो, अनि अरू चाहिँ के के हुन्छ? Like tell, give me like three four ह्यान्डमा count गर्न मिल्ने नेम्सहरू। एउटा बार्बर भयो।
एउटा बार्बर भयो, एउटा बारिस्ता भयो। If you can make some cocktails, it's nice. अलिकति एक्सपिरियन्स भयो, it's nice.
बारटेन्डिङ।
या, बारटेन्डिङ, बारिस्ता, बाबो। अनि fourth one maybe I think waiter experience is also good, is not bad. त्यो एउटा इन्टरेक्सन। अनि I think if you talk with somebody on like daily basis कि how to get a job हुन्छ नि, त्यो एउटा एप्रोच हुन्छ नि, communication skill, if you can work on that in between, it's very nice.
Okay.
त्यति हो।
Okay, so you think it's possible, UK आएर पनि स्टुडेन्ट भिजामा भएकोहरूले पनि गरी खान चाहिँ सक्छ, एज पर your experience? तिम्रो वरिपरिको सर्कलहरूमा पनि people have done well for themselves in UK?
Yeah, it was not only me कि I से कि लक भयो।
I know people around me who have done very good in life. कतिले त नेपालमा पैसा पनि पठाउँछ, कतिले त नेपालमा नि पैसा पठाउँछ। So it's a very good opportunity, किनभने just think this, don't think UK, Australia, America नसोच, थिङ्क नेपाल। सो नेपालबाट बाहिर जानु is like a opportunity, guys. तिमी नेपालबाट बाहिर जानु भने you have lots of opportunity compare to Nepal. So यो नसोच कि युएस र युकेको कम्पेरिजन नगर, नेपाल र युकेको कम्पेरिजन गर। So when you compare that, you will have a big difference. अनि when you do that, yeah, त्यो थाहा पाउँछौ तिमीले के के कुरामा डिफरेन्स हुन्छ, चाहे त्यो युनिभर्सिटी हो, चाहे त्यो बाहिरको एक्सपिरियन्स हो, you will have a big difference. So त्यसरी सोच, युके र अमेरिका कम्पेयर नगर।
ल, ठिक छ। ओके, सो त्यही हो होइन, जेनरल। अब तिम्रो चाहिँ अब फर्दर फ्युचरमा प्लान्सहरू चाहिँ के छ त युकेमै पनि, or are you planning to shift to any other country, or तिम्रो करियर प्लान्सहरू के कस्तो छ as of now?
Career plan मैले त्यस्तो एकदम धेरै सोचेको छैन। सोचेको छु, एउटा भिजन छ कि यो गर्छु होला, एउटा सर्टेन टाइम पिरियडसम्ममा यो यो गर्न छ। तर म चाहिँ बच्चैदेखि I think मेरो अपब्रिङ्गिङ नै एउटा बिजनेस फ्यामिलीमा भएको कारणले मेरो लङ टर्म प्लान चाहिँ नेपालमै आउनु छ, मेरो लङ टर्म प्लान। तर बिङ सेड that, future कसैले देखेको छैन, अनप्रिडिक्टेबल नै हो। What if मैले एउटा एकदम राम्रो कम्पनीमा एउटा गुड अपर्च्युनिटी पाएँ भने मेबी म बस्न सक्छु होला कि, I don't know about that. तर अहिले यसो हेर्नुपर्दा मोस्ट इम्पोर्टेन्ट थिङ मैले स्पोन्सरसिप हेर्न खोजिरहेको छु। पोस्ट स्टडी भिजाको 2 इयर्स हुन्थ्यो पहिला, मेरो चाहिँ 2 इयर्स नै छ। म 2023को ब्याच भएको कारणले अपकमिङ ब्याचेसहरूलाई चाहिँ 18 मन्थ्सको पिरियड हुन्छ। सो स्पोन्सरसिप पाएँ भने चाहिँ मेरो इयर काउन्ट हुन थाल्छ कि, so I don't have to त्यो 2 इयर्स कि त्यो सेन्स नै हुँदैन कि त्यो 2 इयर्सको। If I don't get sponsorship, that's the only option. Option नै नभएपछि it's fine. तर if I get sponsorship, I think I will work in some company. अनि मेरो internship will help me because I already will have some work experience. So 3-4 years यताको कुनै कम्पनीमा काम गर्ने अपर्च्युनिटी पायो भने I think it will be मजा आउँछ होला यताको काम सिक्न, किनभने कल्चर डिफ्रेन्ट हुन्छ, वर्क इन्भाइरोमेन्ट एकदम हुन्छ, प्रोफेसनलिजम एकदम पिकमा हुन्छ। You can't mess up यता कि होइन भाइ यो गरौँ त्यो गरौँ, त्यस्तो गर्न मिल्दैन। You just have to do your stuff. अनि इट्स मजा हुन्छ। त्यो एउटा हुन्छ नि त, एउटा नेपालबाट त्यो केही नसिकेर आएर यता यति कुरा सिक्नु पाउँदा अलवेज बी ग्रेटफुल कि यो अपर्च्युनिटी पायो। अनि yeah, I'm very happy. I won't say एकदमै बबाल लाइफ भइरहेछ, तर मैले सोचेको भन्दा त एकदम राम्रो लाइफ हो, एकदमै राम्रो लाइफ हो। युकेमा आउनु, एउटा जब गरेर त्यो ग्रो हुन्छ कि, त्यो आफ्नै ग्रोथ हुन्छ कि एउटा, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। यस्तो होइन कि पैसा कमाउँछ, पैसा कमाउँदिन आफ्नो ठाउँमा छ, एउटा सेल्फ ग्रोथ हुन्छ नि त। तिमीलाई थाहा हुन्छ तिमी नेपालमा आउँदा कस्तो थियौ र 2 वर्षपछि तिमीले के गर्यौ, अनि यता आएर तिमीले सर्भाइभ गर्यौ 2-3 वर्ष भने तिमी वर्ल्डको जहाँ पनि गएर गर्न सक्छौ। त्यसमाथि London is like very expensive city compare to अरू प्लेसेस। सो तिमीले यता 2-3 वर्ष सर्भाइभ गर्न सक्यो भने त you are something else. तिमीले वर्ल्डको जुनसुकै कुनामा गएर you can do anything.
Okay. Okay, ठिक छ। So, like, if you had to give one last message to students who are planning to come to UK from Nepal, so should they come or not come? त्यो त उनीहरूले डिसाइड गर्छ होइन, but what advice would you like to give as someone who's already been there for 2.5 years? Yeah, you can take your time.
I don't want to give you any hope false कि लाइफ एकदम राम्रो छ। लाइफ गाह्रो छ, तर if you believe in yourself अनि try your best, you can build something here. तिमीले एउटा लाइफ बिल्ड गर्न सक्छौ मेहनतले। अनि don't be very good, very good in a sense तिमीले कतै काम पायो रे अनि don't be that loyal guy कि ओके फाइन, उहाँले मेरो लागि एकदम गरिदिएछ। नो, उसले आफ्नो सोचिरहेछ। Come here, if you get good good opportunity, just keep on climbing त्यो नेक्स्ट नेक्स्ट स्टेप, अनि किप अन क्लाइम्बिङ के, त्यो चेन्ज गरिराख्नुपर्छ। त्यो लाइफ हो यता, किनभने उसले पनि तिमीभन्दा सस्तो कोही चिप लेबर पायो भने he will also change. So at the same time you also have to change if you are getting some good opportunity. अनि at the same time focus on your studies also if you are coming on a student visa, because that's the most important thing. तिमीले एउटा होटलमा जब पायो भने whole life your life will be ruined. तिमीले त्यो पुरै त्यो, अनि they won't even pay you good money. अनि सोझो चाहिँ नहुँ भन्छु म, किनभने I know यता मान्छेहरूलाई Who are getting paid £1200, £1300, अनि they are working very hard for like a month, which is very
I know what you were about to say.
नेपालीहरूले गर्छ यो, नेपालीहरूले गर्छ। I know people. अनि तिनीहरू खुसी भएर गर्छ कि वाउ, मैले यस्तो अपर्च्युनिटी पाएँ। तिमीले केही अपर्च्युनिटी पाएको होइन। त्यता यो यस्तो पैसा मान्छेहरूले एक हप्ता डेढ हप्तामा कमाइरहेछ, जसले राम्ररी गर्न सकिरहेछ। So try to be smart. I know Nepali हामीहरूको त्यो मन एकदम राम्रो हुन्छ, अनि we just try to okay fine, किनभने तिमी नेपालको पैसा नसोच कि £1200 compare to अहिले 180 जे पनि रेट छ, त्यो मल्टिप्लाई गरेर it's a big amount in Nepal. Don't think about that. तिमी लन्डनमा छौ, तिम्रो एक्सपेन्सेस लन्डनको हुन्छ। So my only advice, be clever when you do something. Be very smart, very senseful, very mindful what you are doing. That's the most important thing. किनभने तिमीले त्यो ग्रोथ हेरिरहेको के, किनभने हामी जुन एजमा आउँछौँ, एकदम यङ एज हो। जति पनि मेहनत गरायो भने हामीलाई थाहा हुँदैन, हाम्रो बडीलाई थाहा हुँदैन। 6-7 घन्टाको निन्द्रा अनि you can repeat it again. So be clever, don't be hard working, be smart. अनि you will have a better life, easier life, अनि you will grow in a long term. I think that's the only advice. Be smart, that's it.
Okay, thank you so much, Deepak, for your time. Yeah, I think we would wrap up today's session यतिमै। तिमीलाई केही एडिसनल केही भन्नु मन छ?
No, thank you, Prisma, for giving me this opportunity. मैले मेरो मेसेज कन्भे गर्न सकौँ। Thank you. It was very nice. The questions were very nice as always. I know.
It was a very unplanned thing. Thank you so much.
Thank you. Thank you. Bye. Take care.
Bye bye.